लैङ्गिक हिंसासँग सम्बन्धित रहेर एउटा एकीकृत कानुन एउटैमा हामीले ती सबै विषयहरूलाई समेट्न सकेर त्यो कानुन बनाउन सक्यौँ भने चाहिँ त्यसैमा टेकेर हामीले चाहिँ अन्य निर्देशिका मापदण्डदेखि लिएर कार्यविधि जे जे चाहिन्छ हामीलाई त्यसैमा टेकेर बनाउन सक्ने, नियमावली बनाउन सक्ने विषय पनि रह्यो। यसको लागि पनि मन्त्रालयले केही पहल गरेको छ। अहिले चाहिँ हामीले यो एकीकृत कानुन बनाउनको लागि चाहिँ एउटा उसको अवधारणा पत्र हामी तयार गरिसकेका छौँ। त्यसको लागि चाहिँ अवधारणा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पत्रलाई चाहिँ कानुन मन्त्रालय मार्फतबाट हामी सहमति लिइसकेपछि क्याबिनेटबाट सैद्धान्तिक सहमति लिएर कानुन बनाउने तयारीमा हामी रहेका छौँ भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। त्यसको सँगसँगै हामीले यो सिड भनेको यो महिलाहरूमाथि हुने सबै प्रकारका विभेद अन्त्य गर्ने महासन्धि नेपालले यसमा हस्ताक्षर गरेर पक्ष राष्ट्र भइसकेको अवस्था छ र यो सिड समितिले हामीलाई समय समयमा सुझावहरू दिने गर्छ। हामीले प्रतिवेदन पेश गर्छ, प्रतिवेदन उप रहेर केन्द्रित रहेर हामीलाई सुझाव प्राप्त हुन्छ। गत वर्ष यो यही माघ महिनातिर हो सिड समितिमा हामीले सातौँ प्रतिवेदन उप चाहिँ हाम्रो छलफल भएको थियो। त्यो छलफलमा केन्द्रित रहेर चाहिँ सिड समितिबाट हामीलाई केही सुझावहरू प्राप्त भएका छन्। ती सुझावहरूलाई कार्यान्वयन गर्नको लागि हामीले एउटा सिडको अब्जर्भेसन यो जुन छ कन्क्लुडिङ अब्जर्भेसनलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी रोड म्याप एउटा तयार गर्दैछौँ। त्यसको लागि पनि हामी अन्तिम चरणमा हामी पुगेका छौँ। त्यो रोड म्यापमा विशेष गरेर मन्त्रालय यो इस्युहरू भनेको एउटा महिला मन्त्रालयको मात्रै नभइकन अन्य मन्त्रालयसँग पनि सरोकार राख्ने विषयहरू छन् र यसको लागि सङ्घ प्रदेश स्थानीय सरकार पनि यसमा चाहिँ जिम्मेवार हुनुपर्ने अवस्था रहन्छ। त्यही सबैको जिम्मेवारी र कसले के के गर्न सकिन्छ भन्ने कुराहरू यो रोड म्यापमा चाहिँ हामीले राखेर अब आठौँ प्रतिवेदन पेश गर्दाखेरि यी विषयहरूलाई सिड कमिटीले जुन महिलामाथि हुने सबै प्रकारका हिंसाहरूलाई अन्त्य गर्ने जुन महासन्धि छ त्यसमा भएका विषयहरूलाई हामीले कसरी सम्बोधन गर्ने र कसरी हाम्रा वार्षिक कार्यक्रममा राखेर लैजाने भन्ने विषयलाई पनि यो रोड म्यापमा राखिएका छौँ। त्यो कुरा पनि मैले यहाँ अनुरोध गर्न चाहेँ। त्यस्तै गरेर अर्को चाहिँ लैङ्गिक समानता नीति हाम्रो 2077मा पास भएको छ, 2080मा चाहिँ यसको कार्ययोजना पनि आएको छ र यसको एउटा महत्त्वपूर्ण रणनीतिको रूपमा चाहिँ यो हाम्रो लैङ्गिक हिंसा उन्मूलनका विषयलाई नै यहाँ राखिएको छ र यसको यो रणनीतिभित्र पनि हाम्रा विभिन्न कार्यनीतिहरू रहेका छन्। त्यो कार्यनीति अनुसार चाहिँ हाम्रो कार्ययोजना बनाएर पनि त्यसमा पनि सबैको जिम्मेवारीहरू तोकेर यो कार्यान्वयनमा रहिरहेको अवस्था छ। त्यस्तै गरेर अब यो हाम्रो एउटा राष्ट्रिय महिला उत्थान कार्यक्रम भन्ने छ। यो पहिला चाहिँ राष्ट्रपति महिला उत्थान कार्यक्रम भन्ने थियो। गत वर्षदेखि राष्ट्रपति अथवा प्रधानमन्त्री सम्मानीयहरूको नाममा चाहिँ नराख्ने कार्यक्रम भनेपछि यसलाई चाहिँ राष्ट्रिय महिला उत्थान कार्यक्रमको रूपमा यसलाई राखिएको छ।